दिन चाहन्छु र सम्पूर्ण पत्रकार दाजुभाइहरू, दिदीबहिनी र महासङ्घका सदस्य, उपाध्यक्ष, उपमहासचिव, सचिवज्यूहरू, सल्लाहकार लगायतका पदाधिकारीज्यूहरू, मैले नेतृत्व गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा जसरी चिनाउनको लागि, अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि तपाईहरुको प्रार्थना, तपाईहरुको साथ सहयोग, महत्त्वपूर्ण भूमिकाको लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घको यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु। यो कार्यक्रम चाहिँ संयुक्त राज्य अमेरिकाको मन्त्रीस्तरीय कार्यक्रम हो र यसलाई अघि नै हाम्रा प्रवक्ताज्यूले भने जस्तै 200 भन्दा बढी राष्ट्रका सरकारी मान्छेहरू र त्यहाँका धार्मिक समुदायका प्रतिनिधिहरू र मानवाधिकारका प्रतिनिधिहरूले यो कार्यक्रममा भाग लिनेछन्। र नेपालबाट मैले जानकारी पाए अनुसारको परराष्ट्र मन्त्रीज्यूलाई आमन्त्रण गरिएको र राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट मोहन अन्सारी प्रवक्ताज्यू पनि जाँदै हुनुहुन्छ मेरो बुझेअनुसार। र मैले चाहिँ नेपाली क्रिस्चियन समुदायको मात्रै नभएर यो कार्यक्रममा अल्पसङ्ख्यक धार्मिक समुदायको प्रतिनिधित्व गर्ने गरी भनेर मलाई बोलाइएको छ र म त्यही हैसियतले महासङ्घको अध्यक्षको हैसियतमा म चाहिँ त्यो कार्यक्रममा भाग लिन जाँदैछु। र त्यो कार्यक्रमले विश्वमै धार्मिक स्वतन्त्रतालाई चाहिँ मद्दत पुगोस्, कुन देशमा कुन खालको अवस्था छ भन्ने खालको चाहिँ सबै देशको जानकारी गराउनु पर्ने भएको हुँदा नेपालकै सन्दर्भलाई म अलिकति जोड्न चाहन्छु। नेपालमा राष्ट्रिय क्रिस्चियन महासङ्घले थुप्रै खालका समस्याहरूलाई चाहिँ अहिले बेहोर्दै अगाडि बढ्नु परिरहेको अवस्था छ। तपाईँहरूलाई थाहा छ, हप्ता दिनमै छ ठाउँभन्दा बढी चर्चहरूलाई आक्रमण गरिएको छ, चर्चमा बम पड्काइएको छ, चर्चमा चाहिँ आगो लगाइएको छ र हाम्रा मानिसहरूलाई अनावश्यक झुट्टा मुद्दा लगाइएका छ, जेल हालिएका छ र यस्ता खालका अपमानपूर्ण र एउटा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको चाहिँ उल्लङ्घन र यो संविधानको भावना विपरीत जुन खालको चाहिँ नेपालमा गतिविधिहरू भइरहेको छ त्यस विषयलाई यो कार्यक्रममा मैले जोडबलका साथ उठाउने र त्यहाँ मलाई मद्दत गर्ने एउटा टिम बनाइदिएको छ र त्यो टिमले छुट्टा छुट्टै पनि हामीले विभिन्न धार्मिक चाहिँ समुदाय, सरकारका प्रतिनिधि, नागरिक अगुवाहरू र त्यहाँ चाहिँ कानुनविदहरूसँग पनि छुट्टा छुट्टै मिटिङमा चाहिँ भाग लिने चाहिँ अवसर हामीले पाएका छौँ र ती ठाउँहरूमा ती कुरा राखे जोडबलका साथ मैले उठाउनेछु। तपाईँलाई थाहा छ, नेपालका अल्पसङ्ख्यक र क्रिस्चियन समुदायहरूले कहाँ कतिखेर कुटाइ खानुपर्ने हो र कहाँ कुन चर्च कतिखेर जलाइन्छ भन्ने कुरो हामीले चाहिँ पर्खेर बस्नुपर्ने अवस्था छ। यो यस्तो अवस्थामा हामीले एउटा अन्तर्राष्ट्रिय जगतको यस्तो खालको एउटा कार्यक्रममा भाग लिन पाउनु र एउटा अल्पसङ्ख्यक समुदायकै तर्फबाट चाहिँ प्रतिनिधित्व गर्नु र हामीले त्यहाँ आवाज उठाउन पाउनुलाई मैले एउटा चाहिँ अत्यन्तै उपलब्धिको रूपमा यो महासङ्घको मात्रै नभएर एउटा नेपाली क्रिस्चियन समुदायको र अल्पसङ्ख्यक धार्मिक समुदायकै उपलब्धिको रूपमा मैले यो कार्यक्रमलाई चाहिँ लिएको छु। यो अवसरलाई चाहिँ हामीले उपयोग गर्दै महासङ्घको हैसियतमा त्यो कार्यक्रममा हामी सहभागी हुनेछौँ र नेपालमा रहेका संविधानलाई गरिएको चाहिँ एउटा चाहिँ धर्मनिरपेक्षतालाई गरिएको गलत व्याख्यालाई सच्याउनु पर्ने र संविधानको भावनामै बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक एउटा चाहिँ समुदाय भनेर स्वीकार गरिएको देशमा धर्म प्रचारको नामलाई जोडेर फौजदारी विधेयक जस्ता र सदाचार नीति जस्ता एउटा संविधान कानुन विरुद्ध र अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्ध जुन खालको राज्यले एउटा चाहिँ आतङ्क सिर्जना गर्ने कामहरू गरिरहेको छ, यो यथाशीघ्र बन्द गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले महत्त्वपूर्ण भूमिका खेल्नेछ। साथै म सम्पूर्ण मेरा क्रिस्चियन समुदायलाई म एउटा कुरा के स्पष्ट गराउन चाहन्छु भने मैले फर्के लगत्तै महासङ्घले नयाँ मोड लिनेछ र हामीले महासङ्घको विषयमा म धेरै कुरा गर्न चाहन्न। नेपाली क्रिस्चियन समुदायले आवश्यकता महसुस गरे अनुसारले नै राष्ट्रिय कार्ययोजना बन्नेछ, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार हुनेछ र हामीले घटना घटेको 24 घन्टा र 12 घन्टाभित्रै हामी घटनास्थलमा चाहिँ मानवाधिकारका प्रतिनिधि र महासङ्घका प्रतिनिधि त्यहाँ उपस्थित हुने गरेर चाहिँ एउटा राष्ट्रिय योजना बनाएर नेपाली क्रिस्चियन समुदायलाई विशेष सुरक्षा, विशेष खालका चाहिँ एउटा समन्वय र सहकार्य गर्ने चाहिँ वातावरण चाहिँ केही समयपछि म फर्किन साथै हामी घोषणा गरेर अगाडि जानेछौँ। त्यसमा तपाईँहरूको सबैको साथ सहयोग प्रार्थना रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र साथै म यहाँहरूलाई के कुरा पनि अपिल गर्न चाहन्छु भन्दाखेरि अब राज्यले तपाईँहरूलाई थाहा छ क्रिस्चियन समुदायमाथि एउटा ठाडो हस्तक्षेप गरिरहेको अवस्था छ। यो जस्तो चाहिँ युएनले चाहिँ निर्वाचन प्रतिवेदन बुझाएसँगै प्रधानमन्त्रीको अभिव्यक्ति, गृहमन्त्रीको चाहिँ 82 बुँदे घोषणापत्र, गृह सुधार घोषणापत्रसँगै क्रिस्चियन समुदायलाई चाहिँ अपमानजनक गरिएको तपाईँको चाहिँ एउटा अभिव्यक्ति र यी सबै सदाचार नीति, यी सबैको लागि चाहिँ सच्याउनको लागि अन्तर्राष्ट्रिय जगतमा चाहिँ बल पुग्नेछ यो कार्यक्रममा प्रतिनिधित्व हुनेले। र मेरो त्यहाँ नेपालबाट गएका मानवाधिकार र सरकारका बिचमा पनि मेरो केही कुराहरू हुनेछन्, छुट्टै हाम्रो मिटिङ पनि बसिनेछ। र म यहाँहरू सम्पूर्णलाई के कुरो अनुरोध गर्न चाहन्छु भनेदेखि अब नेपाली क्रिस्चियन समुदायले हामी एक्लो महसुस गर्न पर्दैन। विश्वका चाहिँ सम्पूर्ण मानवाधिकारका पक्षधरहरू र विश्वका सबै क्रिस्चियन समुदायको हामीले साथ सहयोग पाउने मैले अपेक्षा गरेको छु। र म यहाँ एउटा कुरो के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि अब छिटोभन्दा छिटो राज्यले क्रिस्चियन समुदायलाई सम्बोधन गरिनुपर्दछ र क्रिस्चियन समुदायको चाहिँ मृत्यु संस्कार जस्तो संवेदनशील विषयलाई चाहिँ व्यवस्था गरिनुपर्दछ। एउटा पवित्र धार्मिक स्थल वेदीलाई स्वतन्त्र गुठीको चाहिँ मान्यता प्रदान गरिनुपर्दछ। राज्यले सबै धार्मिक समुदाय सरको चाहिँ समान ढङ्गसित चाहिँ सामाजिक विकासमा सहभागी गराउनु पर्दछ र त्यहाँ समान ढङ्गसित बजेट विनियोजन गर्नु पर्दछ। यी सबै खालका चाहिँ विभेदहरूका अन्त गर्दै धर्मनिरपेक्षतालाई संस्थागत गर्दै मानवाधिकारलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै सबै नेपाली क्रिस्चियन समुदायको रक्षाको निम्ति राज्यले पनि तपाईँको चाहिँ भूमिका खेल्नु पर्दछ र त्यसको अगुवाई, त्यसको नेतृत्व, त्यसका चाहिँ आवश्यक भूमिका पहल राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले लिनेछ। र मेरो यो अहिले म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जुन एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा महासङ्घले जुन खालको चाहिँ एउटा भूमिका निर्वाह गर्ने, जुन खालको हैसियत एउटा चाहिँ प्राप्त गरेको छ, यसले हामी सरकारको विरुद्धमा नभएर सरकारसँग समन्वय गरेर सहकार्य गरेर नेपाली क्रिस्चियन समुदायको आधारभूत कुरालाई हामी चाहिँ स्थापना गर्न चाहन्छौँ र छिटोभन्दा छिटो राज्यले देशभर रहेका क्रिस्चियन समुदायको र मण्डलीहरूको विशेष सुरक्षाको व्यवस्था गर्न पनि म राज्यलाई आग्रह गर्दछु। यदि त्यसो गरिएन भनेदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा व्यापक ध्यानाकर्षण र दबावमूलक कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ। किनभने आज तपाईँलाई थाहा छ दिन दाडै मान्छेहरू कुटेका छन्। केही दिन अगाडि मात्रै हाम्रो प्रवक्तालाई चाहिँ एउटा कफी खाने जस्तो एउटा महत्त्वपूर्ण घरभित्र बसेर चाहिँ एउटा कफी खाइरहेको अवस्थामा चाहिँ कुटपिट गरिएको छ। त्यस्ता खालका आतङ्ककारीलाई चाहिँ छिटोभन्दा छिटो राज्यले चाहिँ खोजेर कारवाही गरिनुपर्दछ। कार्यालय सचिवमाथि भएको गोली प्रहार जस्तो संवेदनशील घटनाको चाहिँ छानबिन गरेर त्यसका दोषी पत्ता लगाउनु पर्दछ। त्यसै गरिकन यो नेपाली क्रिस्चियन समुदायले सरकारसँग गरेको 3 बुँदा र 6 बुँदा सहमति यथाशीघ्र कार्यान्वयन गरिनु पर्दछ। यदि त्यसो गर्दैन, राज्यले त्यसरी अझै व्यवस्था गर्ने हो भने अब अन्तर्राष्ट्रिय जगतमा हामी ध्यानाकर्षण गराउनेछौँ र अन्तर्राष्ट्रिय जगतसँग समन्वय र सहकार्य गर्दै यो राज्य, यो राष्ट्र, यो सरकारलाई बाध्य बनाउने भूमिका हामी राष्ट्रिय क्रिस्चियन महासङ्घले खेल्नेछौँ। र म अन्तमा के भन्न चाहन्छु भन्दा नेपाल सरकार र मानवाधिकार आयोगका सबै पक्षलाई म अनुरोध गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदाय, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गर्नको लागि धर्मनिरपेक्ष संस्थागत गर्दै नेपाली क्रिस्चियनको चाहिँ एउटा आफ्नो अस्तित्व, पहिचान, अधिकारलाई स्थापित गराउनको लागि हामीले 10 बुँदे घोषणापत्र चाहिँ हामीले चाहिँ एउटा सुर्खेतमा हाम्रो राष्ट्रिय भेलाले घोषणा गरिसकेका छौँ। त्यसलाई अक्षरशः कार्यान्वयन गराउनको लागि सबै पक्षलाई पहल गरिदिन म आग्रह गर्न चाहन्छु र सबै मेरा पत्रकार मित्रहरू र पदाधिकारी ज्यूहरू र सबै मण्डली परिवारहरू र सम्पूर्ण अल्पसङ्ख्यक धार्मिक समुदायको अपेक्षा अब देशमा शान्ति स्थापना गर्दै यो सबै जाति, भाषा, धर्मका मानिसहरूले चाहिँ यो मेरो देश हो, यो मेरो देशमा मैले ढुक्कका साथ बाँच्न पाउँछु, आफूले स्वीकार गरेको आस्थाको चाहिँ क्रियाकलाप गर्न पाउँछु भन्ने वातावरण सिर्जना गर्ने कुरोमा सबैको साथ सहयोग अपेक्षा रहोस् भन्ने नै म यहाँहरू सबैसँग चाहिँ आग्रह गर्न चाहन्छु। र अब हामीले अन्तमा भन्नुपर्दाखेरि संयुक्त राज्य अमेरिकाको सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जुन खालको प्रतिनिधित्वसँगै आउने दिनहरूमा पनि अब धार्मिक स्वतन्त्रताको लागि, नेपालका मण्डलीहरूको चाहिँ सुरक्षाको लागि हामी चाहिँ समन्वय र सहकार्य गर्दै अगाडि जानको लागि त्यहाँ जोडबलले कुरो उठाइनेछ र त्यसका विषयमा धेरैवटा मिटिङ हुनेछन्। तपाईँहरू सबैलाई चाहिँ यो भेटघाट कार्यक्रमको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। लाई नै हामीले केन्द्रबिन्दुमा राखेका छौँ र सरकारसँग भएका 3 बुँदे 6 बुँदे सहमति कार्यान्वयन र अस्थायी समाधि र स्थायी समाधि स्थलको व्यवस्था र चर्चहरूलाई नीतिगत कानुनी एउटा चाहिँ अधिकार सम्पन्न स्वतन्त्र गुठीको व्यवस्था लगायतका हामीले राज्यसँग गरेका सहमति कार्यान्वयन गर्दै नीतिगत व्यवस्था गर्दै अब विशेष गरिकन चाहिँ हाल देखिएका क्रिस्चियन समुदायमाथि जुन खालको एउटा चाहिँ जुन खालको असुरक्षाको महसुस क्रिस्चियन समुदायले गर्न परिरहेको छ, त्यसलाई विशेष शान्ति सुरक्षाको लागि केही बुँदाहरू हामीले तयार गरेका छौँ र मण्डलीहरूलाई शान्ति सुरक्षाको व्यवस्था, क्रिस्चियन समुदायलाई शान्ति सुरक्षाको व्यवस्था र समान ढङ्गसित हेर्ने दृष्टिकोण गराउनको लागि केही बुँदाहरू हामीले त्यहाँ तयार गरेका छौँ र त्यो कुरा चाहिँ लिखित रूपमा पनि हामी त्यहाँ छुट्टा छुट्टै अमेरिकाको सरकारलाई पनि पेस गर्नेछौँ, मानवाधिकार आयोगलाई पनि पेस गर्नेछौँ। त्यहाँ सबै खालका पक्षहरूलाई चाहिँ नेपालमा अहिले भइरहेको क्रिस्चियन समुदायमाथिको जुन खालको अन्यल, असुरक्षा र सरकारले चाहिँ गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनको विषयमा नै जोडबल गरी कुरो उठाइनेछ।
ट्रम्प सरकारको कुनै प्रतिनिधिसँग भेटघाट हुने केही सम्भावना अथवा तयारी केही छ?
यो ट्रम्प सरकारको अहिलेको जुन कार्यक्रमको आयोजक नै त्यहाँको मन्त्री स्तरीय, त्यहाँ चाहिँ मन्त्री आफै नै त्यो कार्यक्रमको चाहिँ अध्यक्षता उहाँले नै गर्नुहुन्छ र उहाँसँग हाम्रो छुट्टा छुट्टै भेटघाट, छुट्टा छुट्टै साइड टक मिटिङ पनि हुन्छ र त्यहाँ चाहिँ गभर्मेन्टका चाहिँ ब्युरोक्रेसी जस्तो चाहिँ के भन्छ कर्मचारी ब्युरोक्रेसी सेक्टरमा पनि छुट्टै मिटिङ हुन्छ र मन्त्री लेभलसँग पनि छुट्टै लेभल मिटिङ हुन्छ र त्यहाँ धार्मिक स्वतन्त्रता हेर्ने त्यहाँ चाहिँ स्टेट डिपार्टको छुट्टै डिपार्ट छ, त्यो डिपार्टको चिफसँग पनि भेटघाट हुन्छ।
साइड टक केही हुन्छ? लाइन बाई लाइन।
त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय मानवाधिकारको प्रतिनिधिहरूसँग पनि उहाँहरूले नै सबै खालको व्यवस्था चाहिँ मिलाउनु भएको छ र मेरो चाहिँ त्यो दिन भन्दा बाहेक पनि 31 तारिकसम्म चाहिँ दैनिक 3टा मिटिङको चाहिँ स्केड्युलहरू उहाँले हिजो बेलुका मात्रै मलाई पठाइदिनु भएको छ। त्यही अनुसारले थुप्रै मिटिङहरू चाहिँ त्यहाँ हुनेछन्।
अर्को कुरा, जस्तो यहाँ चाहिँ क्रिस्चियनको प्रतिनिधित्व गरेर जाँदै, अल्पसङ्ख्यक नेपालमा भएका धार्मिक समुदायको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ। यहाँले क्रिस्चियनको मुद्दा मात्र बताउनु भयो अघि, अरू अल्पसङ्ख्यक क्रिस्चियन समुदायको अरू मुद्दाहरू के के छन्, कस्तो कुराहरू लिएर जाँदै हुनुहुन्छ?
होइन, पहिलो कुरो त यो सदाचार नीति र यो धर्मनिरपेक्षताको जुन गलत व्याख्या र यो नै अल्पसङ्ख्यक समुदायको भावनालाई कुण्ठित गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारलाई खुम्च्याउने खालको छ। र हामीले अहिले भन्दै आएको नि के छ भन्दाखेरि सबै अल्पसङ्ख्यकहरूको चाहिँ आफ्नो आस्थाको सम्मान संरक्षण गर्ने र समान हैसियत प्रदान गर्ने र काम त्यो राज्यले गर्नुपर्दछ। त्यही कुरा नै सबै क्रिस्चियनहरूले खोजेको छुट्टै ऐन व्यवस्था कानुन होइन, अल्पसङ्ख्यकले पाउने र अल्पसङ्ख्यकहरूको समान हक अधिकार नै हामीले चाहिँ त्यहाँ माग गर्ने हो र त्यो क्रिस्चियनलाई मात्रै नभएर सबै अल्पसङ्ख्यकको लागि चाहिँ त्यो हुनेछ।